टुकी बत्ती बाँकी कसम खान, सँगै जिउन दिन समाजले, हिँड बरु सँगै स्वर्ग जाऊँ, हिँड बरु सँगै स्वर्ग जाऊँ। कति रहर कति सपना अधुरै रहे, टुकी बत्ती झैँ पिलपिल बोल्न खोज्दा खोज्दै घाम झैँ अस्ताएर गए, घाम झैँ अस्ताएर गए। टुकी बत्ती।
होइन कामीको खलक, तिमीहरू अझै पनि गएका छैनौ गाउँ छोडेर?
हामी यहाँ जानलाई आएका होइनौँ काजी, हामी सधैँका लागि नजानलाई आएका हौँ।
सत्या, के भन्दैछ यसले? मैले तेरो ठुलो छोरालाई सबै कुरा सम्झाइसकेको थिएँ, फेरि यो के नाटक हो फेरि?
हामीले त आफ्नो बाचा पुरा गर्नको लागि जाँदै थियौँ, तर त्यहाँ पुगेपछि पण्डितको भाइ आउँदै रहेछन्। हामीले फर्केर जाउँ भन्थे, तर हामी मानेनौँ। आफैले जाऊँ भनेर कर गरेको गरे गरेको गरे हैरान गरे हजुर। त्यही भएर आएको हामी हजुर।
त्यसले भनेर हुन्छ? यो गाउँमा मेरो शासन चल्छ, बुझिस्? तिमीहरू गाउँ निकाला गरिसकेका हौ, त्यसैले तिमीहरू आज यो गाउँ छोडेर यहाँबाट गइहाल।
यहाँबाट हामी गाउँ निकाला हुँदैन काजी। यदि कुनै दिन हामी गाउँ निकाला हुनु पर्यो भने पण्डितको छोरा स्वयं निकाला हुन्छु भनेर हामीसँग बाचा गरेका छन्। त्यसैले दाइ गएको छ पण्डितलाई लगाउन। र एउटा कुरा याद गर्नुहोला, हाम्रो परिवारलाई गाउँ निकाला गर्नुभन्दा अगाडि त्यो पण्डितको भाइलाई गाउँ निकाला गर्नुपर्नेछ। त्यसैले हामीले तपाईँलाई जानकारी मात्रै गराउन आएका हौँ। यति कुरा याद राख्नु, कानुन कसैको हुँदैन, कानुनको पनि आफ्नै प्रक्रिया हुन्छ, याद राख्नु होला।
मास्टर नमस्ते।
ओहो हर्कजी नमस्कार। हर्कजी एकछिन बस्दै गर्नुहोस् है, म चिया पकाएर ल्याइहाल्छु। के गर्ने, बुढी माइत गएको छ, आफै पकाउनु पर्छ भने।
होइन नि मास्टर साहब, चियातिर नलागौँ, बरु मास्टर साहब एक ठाउँमा जानु थियो, मलाई एक्लै जान अप्ठ्यारो लाग्यो, हजुरलाई पनि लिएर जाउँ कि भनेर बिहान बिहान म त यता पो आएँ त मास्टर साहब,
एक ठाउँ भन्नाले
पारी कुबेर काकाकोमा। अब केटाको उमेर पनि छिप्पिसक्यो, यसो बिहा गरिदिउँ कि भनेर, एक्लै जाउँ भने के सोच्लान् भनेर हजुरलाई पनि सँगै लिएर जानको लागि
अब जानै पर्छ भने त जानु पर्ला नि। म फेरि स्कुल पनि जानुपर्छ।
यसो मिल्छ भने एकछिनको लागि हिँडिदिनु न भनेर हजुर।
जाऊँ न त, हिँड्नुहोस्, कुरा गरेर आउँ एकपटक। धामीले भन्नेअनुसार भयो भने राम्रै होला। एकैछिन अब हर्कजी, म टोपी सोपी जुत्ता लाएर रेडी पनि।
हुन्छ मास्टर साहब।
ल हिँड्नुहोस्।
किन यसरी आत्तिनु भएको हजुर? किन यसरी छटपटेको?
आत्तिनु पर्दैन त भाइ, हिजोदेखि घर आएको छैन, यति बेलासम्म त्यो कहाँ गयो कहाँ गयो?
होइन हजुर, केही चिन्ता लिनु पर्दैन। कतै साथीको घरमा जानुभएको होला नि, आइहाल्नुहुन्छ नि आफ्नो समय भएपछि।
आउँछ भन्ने त मलाई पनि थाहा छ, तर हाम्रो गाउँघरको अवस्था त्यति राम्रो छैन, अलिकति डर त लागिहाल्छ नि।
ओह बाबु आइहाल्नु भयो नि, त्यत्तिकै अतालिएर आइहाल्नु भयो नि।
ओइ हिजो कहाँ गएको थिइस्? घर पनि आइनस्।
साथीहरू घरमा थिएँ।
हेर भाइ, धेरै साथी भनेर साथीभाइको लैलैमा नलाग, अहिलेको समय ठिक छैन, जा घरै गएर बस। जाऊ तिमी पनि चिया बनाउँदै गर।
कुबेर काका, ए कुबेर काका
ए हजुर, ए नमस्कार।
नमस्कार।
अनि हर्क पनि आउनु भएको छ, बस्नु न हजुर।
हस्।
माथि बस्नु पायो भने
होइन ठिक छ काका, ठिक छ, यतै ठिक छ।
अनि काका सन्चै हुनुहुन्छ नि?
सन्चै छु भन्नु पऱ्यो। के गर्नु बाबु, भर्खर पानी परेको छैन, तुरुन्तै पानी परेन। यो पानी त जाडो ल्याउला छ।
त्यही त भने हामी पनि घरबाट हिँड्दा त पानी परी छाँट काटेको थिएन, बाटामा आउँदा पानीले भिजाइहाल्यो, अनि हतार हतार आयौँ।
अब हामी जस्तो बुढापाकालाई यो जाडो आएको त धेरै गाह्रो नि।
अनि काका उजेली नानी कता छिन् त?
ए उनी त भित्रै छ त। अनि के कति कामले पाल्नुभयो कुन्नी,
काका तपाईँको घरमा फुल फुलेको छ।
अनि फुल फुले कुरा नि गर्नुहुन्छ। अनि उता हर्क बाबु नि आउनुभएको छ। होइन, मैले कुरा बुझेँ नि के हो?
हर्कजी अब कुरो हजुरले अगाडि बढाउँदा ठिक होला जस्तो लाग्यो।
अब काका अब कुरा के भने नि काका, भाइको शरीरमा एउटा बिरामीले बास गरेको छ।
धामीको कुरा अनुसार उसको बिहे गरिदियो भने उसलाई सबै कुरो राम्रो हुन्छ, ऊ ठिक हुन्छ भनेको छ। त्यसैले मैले यो जात जातिको कुरालाई अलि पर राखेर हिम्मतको साथ हजुरसँग एउटा कुरा गर्न आएको। मेरो भाइसित हजुरको छोरी
के भयो के भयो के भयो हर्के बाबुलाई के भयो?
के भयो
लौ न के भयो? अब के भयो लौ न।
धामी
धामी ल धामी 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 बोलाएर ल्याउनु छिटो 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 ल धामीलाई म के दशा लगाइदियो होला।
समाएर राख्नु है।
ल न के भयो?
दाइ, दाइ तपाईँलाई के भयो? बा केही लागे जस्तो छ।
त्यही त, को हो तिमी? छिटो भन, को यसो छल्न आएको छ? होइन भने धामी आएर तिमीलाई भस्म पारेछ। को हो तिमी भन।
मेरो मायाको अन्त बिहे गर्ने सोच पनि कसरी राख्न सकिस्? के तँलाई थाहा छैन हामीले जन्म जन्मसम्म नछुटिने बाचा गरेका छौँ? तर त चाहिँ यसको भाइलाई छोरी दिने आँट कसरी गर्न सकिस्? तेरो जुन त्यो सोच छ नि बदल्दै खुसी होलास्, नत्र तेरो छोरी पनि म जस्तै सेतो कपडामा देख्न पर्ला। तँ उजेलीलाई कति सम्झौ हो? ऊ मेरो लागि र म उसको लागि जन्मेको हुँ भनेर तँलाई सबै कुरा थाहा हुँदा हुँदै पनि अझै किन पछि पछि लाग्छस् हँ? किन? सुन सबैजना, अरूलाई के गर्छौ त्यो मेरो सरकारको विषय भएन, तर बिर्खेको बिहेबारे सोच्न पनि भुलिदिए हुन्छ। यदि कसैले अटेरी गर्यो भने, कसैको ज्यान तलमाथि भयो भने त्यसको जिम्मेवारी म हुने छैन।
हर्के के भयो यसलाई? खै अर्को हात। हर्के बिस्तारै उठ त।
दाइम्बा फेरि त्यही केटी आएकी थिए, मेरो घाँटी अठ्याएर मारौँला जस्तो गरी मेरो मुखबाट केही आवाजै आएन। अब तपाईँले नै केही गर्नु पर्यो।
हेर हर्के, तँ चिन्ता नगर, म तँलाई जसरी पनि ठिक बनाउँछु। अनि त्यो बिर्खे चाहिँ खै त, बिर्खे कहाँ गयो त्यो बिर्खे? त्यसैले तिमीहरू अहिले जा उसलाई खोज्नलाई। अब यो हर्के यहाँ बिरामी छ, बिरामी मान्छे यहीँ बस्छ, गर्ने भनेकै गाउँमा पर्दाखेरि गर्नुपर्ने हो। त्यसैले अहिले तिमीहरू जा खोज्नलाई।
हुन्छ धामी बा, यस्तो बेलामा नगए कहिले जानु? जाउँ।
पर्ख एकछिन, म यहाँ खरानी मन्तेर तिमीहरूलाई टिका लगाइदिन्छु। फेरि बाटोमा भूत प्रेतले समाउन सक्छ, त्यसैले लगाऊ टिका लाउनु।
ल भक्ते, बाटोमा राम्रोसँग जानु। मैले यहाँ मन्त्र टिका लगाइदिएको छु, भूत प्रेतले केही पनि गर्दैन। अनि यो पनि लिएर जानु, यो लिएर गएर जसरी पनि त्यो बिर्खेको ज्यानमा पार्नु नि, फेरि बिर्खेको ज्यानमा पर्ने गरेर फाल्नु यो, बुझिस् होइन? ल जाऊ अहिले तिमीहरू।
हुन्छ धामी बा, हुन्छ।
पख एकछिन, तिमीहरू हिँड्दै जाँदाखेरि जङ्गलमा जे पनि देखिन सक्छ, त्यसको कुनै ध्यान नदिकन भगवान्लाई मन मनै सम्झिँदै जसरी हुन्छ यो सामान लिएर गएर त्यो बिर्खेको शरीरमा छर्केर आउने। ल तपाईँहरू एकछिन बस्दै गर्नुहोस्, म तिनीहरूको पाइला बाँधेर आउँछु।
ए हजुर, सुन्नुहोस् न, सुन्नुहोस्, जाउँ न हामी कतै एकान्तमा। कसैले बोलायो भने नबोल्नुहोस्, कतै आवाज आउन सक्छ, बोलाएको जस्तो हुन सक्छ, नबोल्नुहोस्, जाउँ, म सँगसँगै पछि पछि आउनुहोस् है।
टुकी बत्ती झैँ पिलपिल बोल्न खोज्दा खोज्दै घाम झैँ अस्ताएर गए, घाम झैँ अस्ताएर गए।
आकाशै बानो पतालै बानो हे मेरो गुरु राजा, घरै बानो आँगनै बानो हे मेरो।
औ यहाँ त बिर्के खोज्दै कहाँ हो?
त्यही त भने।
कहिले पनि दुःख मात्रै दिन्छ राता बेलामा।
आफ्नो गाउँको मान्छे हराउँदा खोज्नै पर्यो।
पर्नु त पर्यो नि, कहाँ गयो गयो, दुःख मात्रै दिन्छ भने कहाँ गयो होला?
अब भक्ति दाइ, अब यसरी हामी एकैतिर हिँडेर चाहिँ भेटेला जस्तो लागेन है।
हजुर
अब तपाईँहरू यो बाटो जानुहोस्, म यो बाटो जान्छु, जसरी खोज्न त पर्यो नि होइन?
हुन्छ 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 मास्टर हुन्छ।
त्यसै गरौँ ल, म यताबाट लाग्छु, तपाईँहरू त्यताबाट जानुहोस्।
यता पनि छैन। होइन, गयो चाहिँ कहाँ होला के त्यो बिर्खे? छैन कतै
होइन दाजु, यो भूत भनेपछि कस्तो हुन्छ?
भूत भन्ने त सेतो वस्त्र लगाएको जस्तो, कालो कपाल गरेर दारा निस्केको, नङ्ग्रा भएको, कुनै कुनै त हाम्रो यो राँको जस्तै राखेबत पनि हुन्छन्, राति त हुर उड्छन्, अझ मुर्खुट्टा भन्ने हुन्छ अर्को, यता यता आँखा गरे तँलाई थाहा छैन?
दाइ भूत त्यहाँ हेर्नु,
त्यहाँ केही पनि छैन, यो त्यत्तिकै डराउँछ। उठ मोरा, त्यत्तिकै डराउँछ, उठ उठ जाउँ हिँड हिँड।
कतै भेटिएन, कहाँ गयो होला? अहिले भन्छ दाइ, त्यो त भेटियो त कतै?
हजुर खै कतै देखिँदैन दाइ, बरु यता त्यो खरे जङ्गलतिर छ कि कतै बसेको कि जाउँ बरु हिँड उता।
त्यही त भने मैले नि यता त्यो सब खोजेँ, कहीँ भेटिएन। त्यही पारीतिरै हुनसक्छ कि, जाउँ उतै जाउँ है।
जाउँ जाउँ ल।
खै धामी कहाँ जानुभयो? तुरुन्तै हरायो त।
धामी अन्तर ध्यान भएर जानुभयो दाइ।
ए आउनु त हुन्छ होला है।
आउनुहुन्छ होला, यस्तो त कहिले पनि गर्नुभएको थिएन, आज के भएछ कुन्नि।
बा, तर धामी चाहिँ कहाँ जानुभएको होला?
त्यसलाई छोड्दे,
म छोड्दिनँ।
मेरो आदेश छ, त्यसलाई छोड्दे भने मान्नुहोस्, नत्र फेरि म तँलाई नर्कमा पुर्याइदिन्छु।
म नर्कमै छु। जुन दिनसम्म म मेरो मायालाई सँगै लिएर जाँदिनँ त्यो दिनसम्म भगवानले मलाई स्वयं स्वर्गमा मेरो माया बिनाको स्वर्ग पनि नर्क समान हुनेछ। त्यसैले हजुर जानुहोस्, म यहाँ कसैलाई केही मलाई मेरो मायासँग नछुटाउनुहोस्, म बिन्ती गर्छु। याद गर्नु, मलाई मेरो मायासँग छुटाउन कोसिस गर्नुभयो भने यो गाउँमा मान्छेको नाम निशान मेटाइदिन्छु। सबलाई मारे, हजुरलाई पनि। हेर्नु, तपाईँको बिरामी मेरो इसारामा नाच्दैछ। उठ्नु हजुर, हिँड्नु हजुर। जानुहोस् यहाँबाट। तपाईँ एकछिन पनि यहाँ बस्नुभयो भने तपाईँकै आँखा अगाडि तपाईँको बिरामी।
जति कोसिस गर्दा पनि उनलाई मनाउन सकिनँ मैले। जबसम्म बिर्खे त्यसको साथमा हुन्छ तबसम्म त्यसलाई केही गर्न सकिँदैन। अब जे गर्छ नि त्यो भक्तेले मात्रै गर्छ।